लु।
उठे म त उठे। 17।
हेलो नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो आफ्नै च्यानल सिएन संसारमा।
हलुवा खाऊ हलुवा।
अहिले चाहिँ बिहानको 7-8 बजेको छ अनि त्यही भएर मैले केटाकेटीलाई चाहिँ सुजीको हलुवा बनाएर दिइरहेको छु, उनीहरूले खाइरहेछन् है। अनि यो हजुरले देखिरहनु भएको अगाडिको गाउँ चाहिँ पाङको गाउँ हो, जुन एसियाको लङ्गेस्ट पुल हुँदै हामी यो गाउँमा पुग्छौँ। अहिले चाहिँ लकडाउनको बेलामा धेरै कामहरू पनि जारी नै थियो। यो रामरेखाको घर पनि लकडाउनको बेलामा भएको थियो, भइरहेको छ।
तिमी चाउचाउ खाने छैन? चाउचाउ खाने? ल हुन्छ हस्।
अनि केटाकेटीले चाहिँ दिउँसोको यो नास्ताहरू गरिरहेको छन् अब चाहिँ।
कसले हो जुसलाई मुख बिगारी बिगारी खाने?
अनि मम्मी चाहिँ उता तल बारीमा जानुभएको थियो अनि मम्मीले बारीबाट यो काँक्रा अनि हरियो मकै लिएर आउनुभएको छ। अब म यसको केही खाजा बनाउँछु।
के हेरेका हौ तिमीले?
टिभी।
टिभी? कोही सुतेर हेरेछन्, कोही उठेर हेरेछन्।
सुतेर नहेर भने चाहिँ हेरेको हेरे छन्। एउटा भ्याइतो सुन्छ।
कस्तो कलिलो रहेछ भाइ यो त।
मकै
एकदमै कलिलो छ यो मकैहरू त। हेर्नु त, यसलाई चाहिँ बरु उसने त ठिक हुन्थ्यो, उसिने त मजाले उ हुन्थ्यो के अरे, तर मलाई उसिनेको ठिकै लाग्छ। यसलाई चाहिँ मजाले भुटेर खानु पऱ्यो भनेर आज खोल्जाउनु खोजेको, पुरै खोल्चिँदै खोल्चिनँ। यो चाहिँ खोल्चेको छ, हेर्नुहोस्, यो चाहिँ एकदम, यो पनि एकदमै कलिलो छ। तिमीहरू हल्ला नगरिकन खेल, ए हेर है नकराइकन टिभी।
अनि मकै चाहिँ अहिले हाम्रो बारीको मकैहरू त सकिसकेको छ। अनि यो रोयल पर्ल मम्मीले लिएर आउनुभएको थियो अनि त्यो पनि सबै एकदमै हरियै रहेछ क्या, मतलब अलिक काँचो के दुधिलो रहेछ। अनि छोडाउनको लागि अलिक मुस्किल नै भयो। अनि मम्मीले ल्याएको जम्मा 4वटा मकै थियो, त्यो मध्येमा मैले जम्मा 3वटा मात्र छोडाएको छु, किनभने एउटा त एकदमै दुधिलो थियो कि छोडाउनै नमिल्ने। अनि मैले केटाकेटीलाई खाना दिएको थिएँ। अहिले चाहिँ स्कुल पनि छैन, अनलाइन क्लास पनि छैन होइन। अनि केटाकेटी धेरै बदमासी पनि भयो। अनि स्कुलमा अलिअलि घरमा अलिअलि पढाउनेको साथसाथै मैले घरको कामहरू पनि लगाएको छु, हेर्नु होला है केटाकेटीले रमाइलो गरेको।
चामचले यतातिर यस्तो यस्तो गर्ने,
देऊ भनेर
एकछिन टर्न बाई टर्न गर्ने हो। तिमी यो गर्दै गर, लसुन छोडाउँदै गरे नि हुन्छ।
दिनुहोस् लसुन।
फोहोर जतिलाई यहाँ राख्ने,
सकिन्न त छोड न।
लु म छोडाइदिन्छु। यहाँ लसुन र मसला ससला कुट्ने।
यिनले यो कुटेको कुटे गर्छन् काँडा।
उस भएको छैन।
अहिले लसुन पनि त पिस्नुपर्छ, तिमीलाई त्यो पिस्न देऊ न।
यहाँ कुटेको
दिनुहोस्।
लसुनहरू सबै छोडाउनु पर्छ नि त।
म यताको अप्ठ्यारो भएर यस्तो गर्न लाग्यो नि, तिमीलाई देखाउन लाग्यो र।
यहाँ राख्ने होइन नि, यहाँ राख्ने।
अब तिमीलाई देखाउनु लागेको र भन्छन्। अब यिनको दिमाग कस्तो छ? कस्तो हो त नि यो लसुन?
यस्तै हो, यस्तै हो, यस्तै हो।
निस्किने निस्किने निस्काइदेऊ कि बोक्राहरू सबै निस्काइदेऊ।
गर्नुहोस्।
छोडाइसक्यो भयो।
अझै मसिनो बनाउनु पर्छ त्यसलाई।
देऊ
एकछिन देऊ मामालाई पिस्न देऊ न त। अब तिमीले लसुन छोडाऊ
छोराउ थोरै।
यता लैजाऊ न। 100सम्म कुटानी
1 2 3 4 5 6 7।
मैले 100।
अलि अलि बेस गरी यसरी पिसेर हेर्न सर त गरेर बेस गरी लाग्ने गरेर पिस्नुपर्छ, कुट्नुपर्छ।
चम्मचले यो गरिदेऊ सुन्छ, यो गरिदेऊ सुन्छ, धेरै भयो का। गरिदेऊ न, एकैछिनमा धेरै भयो क्या। गरिदेऊ चम्चाले,
त्यो त आफै गर्दै फेरि गर्दै गर्नुपर्छ नि त।
आफै गर्ने अब। ल ल,
एउटा काम गर्नु नि दुइटा बस्नुपर्छ र। यो त अझै भएन, योलाई पनि यसो गर्नुपर्छ।
म जान्दै जान्दैन। यहाँ देख, यहाँ हेर, यहाँ हेर न।
यतिकै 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 छोडाउ त नि होइन। अनि त्यसपछि अरू फेरि बाँकी म छोडाउँछु।
बिग्रेको हो र।
हुन्छ हुन्छ, पाले पाले गर न, पाले पाले गर हो।
लसुन छराउ।
के गर्ने कहिले के गर्ने त हो रे।
तिमीलाई माथि गराइछौ, जाऊ म बनाइदिन्छु। पानी पर्दै जस्तै गर्छ, पानी पर्दा जस्तो त जहिले पनि गर्छ नि। यो एक दिन मात्रै गर्छु र।
कति जति पानी पर्यो है।
म चाहिँ यो आलु काट्छु।
मैले नि
तिमी आलु काट्न जान्दैनौ? तिमी चक्कुले हात काट्छ, चक्कुले हात काट्छ।
हात
तिमी खुरुखुरु त्यो उस गर।
1 2 3।
यो केटाकेटीको उमेरमा एक्सर्साइज भन्ने के हो त्यो त थाहा थिएन मलाई। उनीहरूले चाहिँ अहिले एक्सर्साइज गर्ने रे है।
घुँडा नखुम्चाइकन ल, दायाँ हात खेल,
1 2 3
1 2 5 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20।
10 11 12 13 14 15
ए यस्तो गर्नु ल। 1 3 7 5 17 18
छिटो गरेर
19 20। आया
स्ट्रेट भएर बस्ने, कोप्रो भएर बस्ने होइन।
यस्तो यस्तो यस्तो
यस्तो गर्दा यस्तो हुन्छ।
गर्ने
कति हँसाएको यो केटाकेटीले? ल
उठे म त उठे।
ल ल, उठ्न सक्छ ल ल ल।
जल्दी गर्यौ। सकेन। ए हट, तिमीले सकेनौ, म तिमी हार्यौ। ल त्यो हार्यौ, तान्छु भने फेरि हार्यौ।
साग, सिमी, आलु म आजको तरकारी मेरो बनाउन गइरहेको छु।
अनि यो मकै चाहिँ यति मिठो भएको थियो, ओहो ओहो, घिउमा भुटेको है, हल्का नुन राखेर यस्तो मजाले भुटेको यस्तो दामी मिठो भएको थियो। अनि मलाई चाहिँ एकदमै तिर्खा लागेर मैले जुसमा पानी मिसाएर खाएको चाहिँ साथीहरू, कस्तो तिर्खा लागेको के किन किन। अब चाहिँ म तरकारी बनाउनेतिर जान्छु साथीहरू। अनि सबैजनालाई आफ्नो ठाउँमा रहनु होला भन्न चाहन्छु। यो चाहिँ हाम्रो साँझको खाना हो खासमा। अनि सोहिन्साले चाहिँ बेला न बेला मलाई मेहेन्दी लगाइदिए लगाइदिए भनेर मैले चाहिँ उसको मन राख्नको लागि भए पनि एकदमै सिम्पलेस्ट मेहेन्दी लगाइदिएको छु खासमा।
सुको भने यसरी पुस्ने हो।
के को बेला न बेला तिमीलाई मेहेन्दी लगाउनु परेर सोहिन्सा? यो मेहेन्दी पनि एकदमै पुरानो मेहेन्दी हो अनि यहाँ यस्तो जमेर बसेछ।
ल त साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला अर्को भिडियोमा। Bye bye.
अहिले यति सिम्पल गराइदिन्छु, भोलि यता पछाडि धेरै लामो गराइदिन्छ है।